राजनीति भन्नासाथ हामी चुनाव, सरकार वा दल सम्झन्छौँ, तर राज्य सञ्चालनको वास्तविक आधार भनेको राजनैतिकवाद हो। आज हामी राजनैतिकवादको उद्गम, नेपालको सन्दर्भ र यसको सकारात्मक तथा नकारात्मक पक्ष बुझ्नेछौँ। राजनैतिकवाद भन्नाले राज्य कसरी चलाउने, राज्य शक्ति कसको हातमा हुने र नागरिकको भूमिका के हुने भन्ने विषयमा विकसित विचारधारालाई बुझिन्छ। लोकतान्त्रिकवादको उद्गम ग्रिसको एथेन्सबाट भएको मानिन्छ। यसले जनताको सर्वोच्चता र निर्वाचनलाई मुख्य आधार मान्दछ। उदारवादमा युरोपमा विकसित भएको वाद हो। यसले व्यक्तिगत स्वतन्त्रता, सम्पत्ति र खुला बजारलाई प्राथमिकता दिन्छ। समाजवाद र साम्यवाद युरोपमा विकसित भएका विचार हुन्। कार्ल मार्क्स र फ्रेडरिक एगल्स यसका प्रमुख चिन्तक हुन्। यी वादहरूले समानता, सामाजिक न्याय र वर्गविहीन समाजको अवधारणा दिन्छन्। नेपालमा 2007 सालपछि लोकतन्त्रको सुरुवात भयो। 2046 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापित भयो। 2063-64 पछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यो। राजनैतिकवादका सकारात्मक पक्ष हेर्दा लोकतन्त्रले अधिकार र सहभागिता सुनिश्चित गर्छ। उदारवादले आर्थिक अवसर सिर्जना गर्छ। समाजवादले सामाजिक न्याय र समानतामा जोड दिन्छ। तर लोकतन्त्र अस्थिर हुन सक्छ। उदारवादले धनी र गरिबको खाडल बढाउन सक्छ। समाजवाद र साम्यवाद व्यवहारमा जाँदा कार्यकुशलताको कमी वा अधिनायकवादको जोखिम देखिन्छ। अन्त्यमा भन्नुपर्दा राजनैतिकवादहरू राज्य सञ्चालनका मार्गदर्शक सिद्धान्त हुन्, तर सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको सुशासन, जवाबदेहिता र प्रभावकारिताको कार्यान्वयन हो। धन्यवाद।